शेर्पा समुदायको नयाँ वर्ष अर्थात् मुसा वर्षको अवसर पारेर चारजना शेर्पाहरू शीतकालीन सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्न निस्किएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सङ्खुवासभाका टासी लाक्पा शेर्पा, मिङतेम्बा शेर्पा, पासाङ नुर्बु शेर्पा र हालुङ दोर्जी शेर्पा 5 दिने शीतकालीन सगरमाथा आरोहणमा निस्किएका हुन्। ग्याल्पो लोसारको अवसरमा नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गरी नयाँ विश्व कीर्तिमान कायम गर्न आफूहरूले सगरमाथाको आरोहण गर्न लागेको आरोही एवं टोली प्रमुख टासी लाक्पा शेर्पाले बताउनुभयो।
यो माउन्टेनियरिङ भनेको त्यसै पनि विश्वले रुचाउने एउटा टपिक हो। त्यसमा पनि तपाईँको चाहिँ विन्टर स्पिड क्लाइम्बिङ चाहिँ अहिलेसम्म भएको छैन। त्यस कारणले हामीले यो नयाँ चाहिँ एउटा गिनेस वर्ल्ड रेकर्डकै एटेम्प्ट हो, यो चाहिँ एटेम्प्टिङ अभियान हो।
विदेशी दुई टोलीले मात्र शीतकालमा सगरमाथाको सफल आरोहण गरेको कीर्तिमानीलाई तोड्दै 5 दिनमै सफल आरोहण गर्ने प्रस्ताव आएकोले विशेष अनुमति प्रदान गरिएको नेपाल पर्यटन बोर्डका शाखा अधिकृत मीरा आचार्यले बताउनुभयो।
यो वर्ष चाहिँ विशेष वर्षहरूको पनि विशेष वर्ष हो, किनभने यति धेरै रेकर्डहरू छन् कि अब आउने 2019 को हाम्रो फ्याक्ट एन्ड फिगरमा चाहिँ ती सबै हामीले सबमिट गर्नेछौँ र यो 2019 विन्टरको यदि सबमिट भयो भने उहाँलाई शुभकामना, सबमिट भयो भने चाहिँ सायद यो वर्षको अन्तिम रेकर्ड हुनेछ।
शीतकालीन आरोहण आफैमा चुनौतीपूर्ण भएकोले सकुशल फर्किएर आउनु नै नयाँ कीर्तिमानी हुने नेपाल भ्रमण वर्ष 2020 का सदस्य सचिव बच्चु नारायण श्रेष्ठको भनाइ छ।
कीर्तिमान मात्रै हेरेर सगरमाथालाई चुम्न खोज्यो भने कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुनसक्छ। धेरै कीर्तिमानीहरू कायम गर्ने हाम्रा थुप्रै साथीहरूले सगरमाथाबाट फर्किन पाउनु भएन। त्यस कारणले म त्यो चाहन्न, तपाईँहरूसँग कमसेकम त्यो धैर्यता रहोस्। कीर्तिमानी सँगसँगै मैले सगरमाथामा सुरक्षित ढङ्गले आरोहण गर्नु गरेर आउनुपर्छ भन्ने तपाईँहरूसँग रहोस्।
यसभन्दा अगाडि सन् 1980 र 1993मा दुई विदेशी समूहले करिब 2 महिना लगाएर शीतकालीन सगरमाथाको सफल आरोहण गरेको तथ्याङ्क छ। क्यामेरामा सञ्जय घिमिरेका साथ आनन्द गुरुङ, काठमाडौँ।